सुनसरीको इनरुवा नगरपालिकामा सार्वजनिक सुनवाईका लागि नागरिक सन्तुष्टि सर्वे कार्यक्रम सम्पन्न भएको छ। सेवा लिएर फर्किँदै गरेका नगरका 10वटा वडाका 300 जना सेवाग्राहीसँग बहिर्गमन पत्र र सेवाप्रतिको समग्र सन्तुष्टि मापन गर्नका लागि नागरिक सन्तुष्टि अभिमत फारम भर्ने काम गरेको हो। इनरुवा नगरपालिका 3 चौमासिकमा 15 स्थानमा गर्ने सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत पहिलो चरणमा नगर तथा वडा कार्यालयबाट सेवा प्राप्त गरेका 300 सेवाग्राही नागरिकसँग सार्वजनिक सुनवाईका लागि नागरिक सन्तुष्टि सर्वे गर्ने काम गरेको साझेदारी नेपालले जनाएको छ। सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गर्न सहजीकरणको जिम्मेवारी पाएको साझेदारी नेपालले सार्वजनिक सेवाको सिर्जनादेखि सेवाग्राही समक्ष उक्त सेवालाई पुर्याउने क्रममा सम्पूर्ण चरणमा आमूल सुधार हुन सक्ने सेवाबाट नागरिक सन्तुष्टि अभिवृद्धि गर्न सकिने भएकोले सर्वे गरेको जनाएको छ। नगरपालिकाले वार्षिक 3 चौमासिकमा 3वटा सार्वजनिक सुनवाई अनिवार्य रूपमा गर्दै आएकोमा यसपालि दुई दुईवटा वडाको एक ठाउँमा गर्ने गरी प्रत्येक चौमासिकमा पाँच पाँचवटा दरले चालु आर्थिक वर्षमा 15 स्थानमा सार्वजनिक सुनवाई गर्ने भएको छ। नगरपालिकाले गर्ने सार्वजनिक सुनवाईमा 1500 नागरिकहरू प्रत्यक्ष रूपमा सहभागी हुने अपेक्षा गरिएको छ। नागरिक सन्तुष्टि सर्वे वडा र नगरको सेवा लिएर फर्किएकाहरू तथा समग्र सेवाको अनुभूतिका बारेमा 300 जनासँग सर्वे गरिएको सहजीकरण संस्थाका अध्यक्ष सोनी यादवले जानकारी दिनुभयो। सार्वजनिक सुनवाईका लागि गरिएको नागरिक सन्तुष्टि सर्वे स्थानीय सेवाग्राहीले पारदर्शिताको अभ्यास ध्यान दिनुपर्ने, विकास निर्माणको गुणस्तरीयमा ध्यान दिनुपर्ने, कार्यालयहरू समयसम्म कर्मचारी र जनप्रतिनिधि बस्नुपर्ने, जनमैत्री कामका लागि पहल गर्नुपर्ने सुझाव दिएका छन्।